जाऊँ भनेर हिँडेको है, बिचमा पानी पर्दै भने जात्रा भएको ठाउँ। Finally after 2 hour of struggle. यो मिक्स बाजा हो क्या, सही बाजा हो क्या यो चाहिँ, वेस्टर्न एन्ड इस्टर्न मिक्स। गुहेश्वरीको रथ राइट अब ओ घुमायो ल। यो चाहिँ हो क्या, यो मजा छ नेपाली। यता एउटा युनिक के पनि लाग्यो भने मलाई होइन, यता त यो रथ अगाडि छ, पछाडि पनि बाजा छ, रथको अगाडि पनि बाजा छ क्या यता। यहाँ चाहिँ भैरवकुण्ड रहेछ यो ठाउँ चाहिँ होइन। अनि माथि फर्स्टमा लोलङको चाहिँ त्यो सूर्यकुण्ड रहेछ। अनि गुहेश्वरी भएको चाहिँ के भन्थ्यो, गोसाइकुण्ड अरे क्या गुहेश्वरी भएको। ए पहिला आफ्नो बाजा जाने रहेछ, त्यसपछि रथ जाने रहेछ। ओहो, यो म्युजिक फर्स्ट टाइम याद गरेको चाहिँ बलम्बुतिर हो क्या होइन। कति धेरै हो यो नेवारी ड्रेसमा चाहिँ यो वर्ष चाहिँ मैले धेरै देखेँ क्या यता चाहिँ। गार्डन चाहिँ गार्डन हो कि है, 22 धाराको गार्डन। बागबाट पानी आइरहेको छ यता। केटा केटा झगडा गरेर चाहिँ पहिला पनि देखिन्थ्यो होइन, आज चाहिँ हामीले केटीको फाइट पनि देख्यौँ। यो गुहेश्वरीको भयो, त्यसपछि पालै पालो उठाउने रहेछ। एभ्री टाइम गुहेश्वरी लिड। त्यही भएर भने हो, हावा हुरी पानी कसैले छेक्दैन क्या हाम्रो संस्कार संस्कृतिलाई होइन। त्यो या जात्रा होस् या भोज होस् होइन। यहाँ पनि कम हो त जात्रा हेर्नलाई शुद्ध यति धेरै मान्छे बसिरहेछ। Our culture our pride. पानी परिरहेको छ। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ 2 गते, हिजो न्यु इयर थियो। आज चाहिँ म हिँड्दा हिँड्दैको क्रममा चाहिँ बालाजुमा छु अहिले चाहिँ होइन, बालाजु चोक, बाइपास चोक। अनि आज चाहिँ यहाँ जात्रा हुन्छ क्या, लास्ट दिन हो यो ल्हुतिपुन्नीको जात्रा भनेर भनिन्छ यसलाई होइन। आज चाहिँ हेर्न त पहिलाको वर्ष पनि हेरेको हो, त्यसको लिङ्क म यतै माथि कतैतिर राखिदिन्छु होइन, त्यो हेर्नु होला होइन। अनि आज चाहिँ अलिकति चाँडै आइपुगेको छु कि म, किन अनि यहाँ चाहिँ के हुन्छ भने चारवटा रथ हुन्छ क्या, एउटा बालाजुकै भयो, अर्को गुहेश्वरीको आउँछ, अनि दुईवटा लोलङको रथ आउँछ क्या। अनि जुदाउने कार्यक्रम चाहिँ यहीँ हुन्छ। अघि मैले 11 बजेको पनि एउटा भिडियो राखेको थिएँ होइन। अहिले चाहिँ 10-11 बजी भने पनि हुन्छ। यो ठाउँ यति नर्मल भएको छ होइन। यो चाहिँ बालाजु चोक भयो। अब अहिले पछि बेलुका 3 बजेपछि चाहिँ यो ठाउँ कस्तो हुन्छ भने म देखाउँछु। अब हामी कुर्दैछौँ होइन, यहाँबाट गुहेश्वरीको र लोलङको दुईवटा रथ आउँछ, त्यसैको लागि कुरेर बसिरह हो। अनि अब के हुन्छ कस्तो हुन्छ होइन, यहाँ धेरै अबिर हुन्छ क्या, त्यही भएर यो हिजोकै ज्याकेट लाएर आयो मैले चाहिँ आउनु चाहिँ होइन। धुनु र अबिर लगाएपछि यदि लाग्यो भने धुनु पर्छ भनेर अब हामी कुर्छौँ। अनि के कस्तो हुन्छ अपडेट गर्दै गर्छौँ।
2:30 भयो है। यहाँबाट हुल भर्खरै झुमेको थियो कि, अघि झुमिरहेछ होइन, है खाली खाली थियो। यिनीहरू चाहिँ प्राय रथ उठाउनको लागि केटाहरू जम्मा भएको हुनसक्छ क्या होइन। हामी चाहिँ हेर्छौँ उतै बरु तलतिरै कुरौँ। आउनु त रथ यतैबाट आउँछ होइन, त्यहीबाट हामी तल जान्छौँ। जाने त भनियो होइन, अब यो बाइपासबाट दुईवटा बाटो आउँछ क्या, अब एउटा माथि जाने बाटो छ होइन। रथ लान चाहिँ यहाँ तलबाट लान्छ होइन, तर अब ल्याउन चाहिँ कहाँबाट ल्याउँछ भनेर कन्फ्युज भएर हामी यहीँ बसेर कुरेर बसिरहेको छौँ। यहाँ चाहिँ जामाचौक जान्छ, गुहेश्वरी जान्छ यो बाटो चाहिँ। म चाहिँ पूर्व तयारी गर्दछु कि होइन, कताबाट खिच्दाखेरि राम्रो आउँछ भनेर। यो बिल्डिङबाट खिच्दाखेरि चाहिँ तारसार आउने रहेछ, यहाँबाट पनि हेरेको होइन, यहाँबाट पनि तारसार आउँदो रहेछ। अहिलेको देखिहालियो होइन, तल बस्दाखेरि चाहिँ अलिकति सानो आउँदो रहेछ। अब काठमाडौँमा सबै तारहरू यसरी छेकिरहेको छ क्या होइन, त्यही भएर खासै भ्यू चाहिँ यहाँबाट राम्रो होला जस्तो लागेन मलाई। अब उतै अगाडिको एउटा बिल्डिङ हेर्छु हो, त्यता चाहिँ सेक्युरिटीको तयारी भइरहेको छ। अब हामी अघि माथि धेरै बेर बस्यौँ नि होइन, अहिले चाहिँ म 22 धारा आइपुगेको छु होइन। रथ यहीँभित्र राख्छ क्या होइन, ल्याउन चाहिँ ल्याउँछ, यहीँभित्र ल्याउँछ, यहीँ जात्रा हुने हो होइन। अनि म यसो सोच्दैछु फेरि रथ चाहिँ हामी चाहिँ माथि बस्यौँ होइन, तर रथ चाहिँ यहीँ पहिल्यै लिएर राखिसक्यो रे क्या। अनि फेरि हामी कुर्नु मात्र हुन्थ्यो माथि होइन, त्यही यहाँ आएर यसो सोधपुछ गरौँ भनेर आएको। यस्तो रहेछ, रथ चाहिँ लिन गएको रहेछ, लिन पनि जान्छ, पुऱ्याउनु पनि जान्छ क्या यता बालाजुको रथले। अनि अहिले त्यही भएर लिन गएको छ अरे, आउनु चाहिँ माथि गुहेश्वरी बाटो हुँदै आउँछ अरे। त्यही भएर फेरि माथि नै गइरहेको छ। यहाँ कतिचोटि राउन्ड भइसक्यो तल माथि। यो चाहिँ अस्तनारायण हल हो कि होइन, यहाँ मुभी चलिरहेको छ। यो धेरै पुरानो हल हो क्या यो चाहिँ। हामी चाहिँ गुहेश्वरी जान लागेको हो होइन। यो हल अहिले अलिकति अर्कै बनाएको होला होइन। सबभन्दा पहिला मुभी हेरेर सायद मलाई लाग्छ यही हलमा हो यो, यहाँ यो ठाउँमा होइन, यो ठाउँको बासिन्दाले हेर्ने भनेको मुभी कि त यो हलमा कि त उता गङ्गा हल भन्ने थियो कि उता माछा पोखरीमा, त्यो दुइटा हलमा हामी मुभी हेर्थ्यौँ कि। म धेरैचोटि आएँ, कलेज बङ्क हाने हाने यहाँ अबिर भइरहेछ। यो बाटो जान लागेको चाहिँ त्यो अगाडि नेवारी ड्रेस लाएर दुई तिनजना केटीहरू यसो गइरहेछ होइन। अनि त्यही भएर मलाई लाग्छ यहाँ पनि छ। अनि अहिले चाहिँ अब सिमसिम पानी पर्न सुरु गरिसक्यो है। अनि त्यही भएर मैले यही डिरेक्सन होला रथ भनेर अब गइरहेछौँ हामी अगाडि। हामी चाहिँ यो तिनवटा बाटो हो क्या, माथिबाट बाइपास आएर यो ठाउँमा पुग्यौँ होइन। यहाँबाट गुहेश्वरी जाने हो। अहिले अब रथ लिएर आएर पूजा चाहिँ यहाँ गर्छ अरे, एउटा वडा नम्बर 4 को दुर्गुने पानी भनेको छ है के हो, यहाँ गर्छ अरे होइन। अहिले चाहिँ अब लोलङतिर नै छ रथ भनेर सुनेको थिएँ, त्यही भएर हामी चाहिँ लोलङतिरै जान्छौँ। पानी पऱ्यो कि, त्यही भएर सबै मास्क सास्क लगाएर हिँडिरहेको छु म चाहिँ। रथ भएको ठाउँतिर जाऊँ भनेर हिँडेको है, बिचमा पानी पर्दै होइन। अब यसो अर्कै घर अब छानामा यसरी ओत लिएर बसेको छ यतातिर। त्यो माथि गुहेश्वरी जाने बाटो, तल हो लोलङ जाने बाटो है। अब पानी रोकेपछि हिँड्नुपर्छ। आधी घन्टा भयो कुरेको है। म अघि अर्को ठाउँमा कुरेको थिएँ, त्यहाँ अलि अर्कै डिरेक्सन आयो क्या पानी, त्यही भएर म यता आएको है। अनि यसो हेर्दै गरेको थिएँ मैले होइन, यो सेक्रेट आर्ट स्कुल आइपुगेँ क्या होइन। यो स्कुलमा चाहिँ हामी एक जमानामा आजभन्दा कम्ती पनि 12-13 वर्ष अगाडि साइन्स एक्जिबिसनमा आएको थियौँ क्या यो स्कुलमा। सही मेमोरी हो नि त। म 8 क्लास 9 कि 10 क्लास 9 क्लास हुँदाखेरि आएको थियो मलाई। अहिले चाहिँ अलि चेन्ज भएछ, पहिला खुल्ला थियो अगाडि। झन् झन् ठुलो पानी परिरहेछ यहाँ। यहाँ चाहिँ जामोचो हो, यो माथि चाहिँ जामोचो जाने बाटो। ओ पानी रोक्ला भने त झन् ठुल्ठुलो भइरहेछ त। यो पानी क्या सही पराको आइरहेछ क्या होइन। ठ्याक्कै एक घन्टा भयो, 4 बजेको छ, 4 बजेर 6 मिनट गएको छ होइन। पानी चाहिँ अलिअलि रोके। एक घन्टाको पर्खाइपछि हामी फेरि रथको हन्ट गर्नको लागि अघि बढेका छौँ होइन। अब ल्याउनु त अब तल गुहेश्वरीभन्दा तलै ल्याइसक्यो होला है। लोलाङ जान मन थियो, अब लोलाङ पुगेन, के गरौँ। यो वर्षको लागि यस्तै भयो, अब अर्को वर्ष जाउँला नि त लोलाङमा सुरुदेखि नै होइन। अब अहिले चाहिँ गुहेश्वरी आइपुग्न लागि म, अनि यहीँबाट रथ कता छ भनेर बुझेर जान्छु म। गुहेश्वरी मन्दिर आइपुगेँ, पछाडिको बाटो हो कि यो चाहिँ पहाडी बाटो। ओहो, पानी परे पनि यति धेरै छन् हौ। सही। हेलो हेलो, कसैले नै हेरेन। यो क्या मेन आउनु पर्ने चाहिँ यहाँबाट हो थियो, यहाँबाट आइदिए जस्तो गरौँ त, गेटबाट छिरे जस्तो। यही हो, यहाँबाट ठिक रहेछ ल। ओहो, खुला भएछ त्यता। यहाँ अहिले गुहेश्वरीको चाहिँ यहाँ लिएर राख्छ अहिले पछि माथि नै जान्छौँ हामी चाहिँ। हिजोदेखि नसोचे नसोचे काम आधी आधी काम पनि भइरहेछ क्या होइन, किनभने यो अझै पनि उता लोलाङतिरै होला अरे भन्थ्यो होइन। अनि लोलाङ जाने बाटो चाहिँ यही हो अरे कि, त्यही भएर यो सर्टकट छ अरे। हामी त्यही भएर यहाँबाट लोलाङ जाँदैछ। पानीमा भिजेर गइरहेको छ मेरो कम भएको त, त्यहाँ घाम लागेको छ उता। अब फेरि अब एकछिन यहाँ पनि घाम लाग्छ। यस्तो गल्ली गल्ली पनि बाटो हिँडिरहेको छु क्या म होइन। त्यो लोलाङ जाने बाटो कता? एक
यहाँबाट रोड निस्किनु न, त्यहाँबाट माथि।
त्यहाँबाट माथि जाने, यहाँबाट कता निस्किन्छ?
सोध्नु न, अब मनीको अहिलेसम्म त गएको छैन माथि भन्नु।
ए होइन, यो बाटो चाहिँ कता भएर पुग्छ?
रोड अनि माथि जाने हो,
जाँदाखेरि है सजिलो हुन्छ होला।
यहीँबाट रोड।
ए हुन्छ ल। यहाँ एउटा बाटो रहेछ होइन, सोधेँ हो अघि मैले, यहाँबाट रोड निस्केर माथि गयो हुन्छ भनेर भनेको छ होइन। ए रोड आउँदो रहेछ त्यहाँबाट, यहाँबाट माथि गयो भने चाहिँ लोलाङ पुग्छ भनेको छ। यो चाहिँ गुहेश्वरीको सिधा माथि नर्थमा जाने बाटो, फर्स्ट टाइम हिँडेको क्या बाटो मैले। कहाँ निस्किँदो रहेछ? ए सिस्मतीको यता साइड निस्किँदो रहेछ, यहाँ गल्ली हुँदो रहेछ। हो, यो साइड चाहिँ घाम लागेको रहेछ र अहिले यता पनि घाम लागेको छ। तारकेश्वर हस्पिटल आयो, नयाँ खोले रहेछ, पहिला थिएन जस्तो लागेको छ। अब यहाँबाट यो पुलबाट लेफ्ट हुँदै माथि उकालो चढ्नुपर्छ अरे लोलाङ गणेश मन्दिर जान। ल किन रथ आइसक्यो? टक्क रोकिरहेछ। यो रहेछ ल लोलाङ भन्ने ठाउँ चाहिँ, पर रोकिरहेछ यता गाडी होइन। यहाँबाट अर्को एउटा बस्ती रहेछ। कुदाउ कुदाउ केटा हो, यो चाहिँ घुमाउन लागेको होला यो गाडी चाहिँ होइन। हामी चाहिँ त्यही रथ जान हो, कहाँ हो रथ चाहिँ भन्ने कुरो हो क्या फेरि। यहीँ बाटो छ अरे। फाइनल्ली लोलाङ पनि आइपुग्यो, अर्को वर्षलाई राखेको झन्। ल यहाँ सबै लाइन बसेर बसिरहेको छ। गाडीले हिलो छ्याप्छ कि, पानी पऱ्यो भने चाहिँ अलिक सिस्टमले चल्नुपर्छ नि होइन, चलाउनु पर्छ नि। पानी पऱ्यो बेला झन् स्पिड गरिदिन्छ, हिलो छ्यापिदिन्छ कि। यति यति हिँड्दैमा यति थका लागिसक्यो। ल यहाँ रहेछ है। अब हामी हेर्छौँ कता के के गर्दो रहेछ। ल यहाँबाट जान दिइरहेको छैन, रोकिरहेछ, किनभने आइपुगिसक्यो अरे यतै सरे रथहरू। कमसेकम यो भोलिन्टियर बसिरहेहरूले अलिकति गर्नु नि होइन, सहयोग गर्नु, यताउति इन्फर्मेसन दिन पनि। हो यहाँ रहेछ ल, भेट्यो भेट्यो भेट्यो। ए गल्ली गल्ली छिराउनु लगाएको छ। ल जात्रा भएको ठाउँ finally after 2 hour of struggle. ल है आफ्टर 2 hour of struggle हामी फाइनल्ली रथ भएको ठाउँमा आइपुगेको छौँ। ए कुदाएछ कुदाएछ ल। ओहो फाइनली यो भयो एउटा रथ, गौरी विनायक गणेश। अलि उता रोकेपछि हेर्छौँ हामी के के छ भनेर। गणेशको रहेछ रथ। अर्को रथ यता छ। यो चाहिँ रथ के को हो भने ओहो फिमेल पाल नाम के हो यार? गौरी विनायक नै लेखाएको छ अब लेख्न त। अर्को रथ यता छ। ओके ओके ओके, पानीले लुत्रुक्क भएको छ रथ पनि। अर्को लास्ट रथ यता छ। यसरी छ्याप्ने क्या होइन, अड्क्यो अड्क्यो। यो लास्ट रथ हो के को हो यो? यो चाहिँ बाइपासको हुनसक्छ सम्भावना। यो मिक्स बाजा हो क्या, सही बाजा हो क्या यो चाहिँ, वेस्टर्न एन्ड इस्टर्न मिक्स। यो भयो, बाजा चाहिँ उता गइरहेको छ होइन। हामी चाहिँ यहाँ पछाडिबाट गुहेश्वरी जान्छौँ अब। ए हुल त कति हो, यहाँ पछाडिबाट एउटा डाइरेक्ट गुहेश्वरी जाने बाटो छ क्या होइन। अब जाने त्यति सिसमती पुल हुँदै अघि हामी गएकै बाटोबाटै जान चाहिँ होइन। ए यहाँ गणेश मन्दिर रहेछ नि त। यो गणेश मन्दिर पनि एकचोटि यसो राउन्ड घुमाएर हामी गुहेश्वरी जान्छौँ डाइरेक्टली। गुहेश्वरी राउन्ड हानेपछि अनि 22 धारातिर खिचौँला। बाटोमा त अब नर्मली जाने हो, त्यस्तो खासै केही चाहिँ हुँदैन। यो लोलाङको चाहिँ वज्रयोगिनी रहेछ। अब अघि रथ राखेको ठाउँ चाहिँ यो हो, पहिला यो थियो होइन, पहिला चाहिँ यहाँ पोखरी थियो अरे, यहाँ यो एउटा रहेछ कि होइन, के रहेछ भनेर हेर्न जानु लाग्यो म पनि।
कहाँ हो यसको त मेन पोइन्ट यहाँ रहेछ। पानी परिरहेछ नि त। ए अहिले चाहिँ फोहोर डुङ्गुर भएछ त। सरसफाइ यसो गर्नुपर्ने थियो यार। जात्राको दिन पनि यस्तो गरेर हुन्छ त होइन। यही भयो, ए केही होला यतातिर। अब हामी चाहिँ गुहेश्वरी जान्छौँ यहाँबाट। सकेसम्म हामी सर्टकट नै खोजिरहेछौँ क्या। अनि यहाँबाट मेन बाटो हुँदै पुग्ने रहेछ। यो पोखरी भएर रथ राखेको होइन। अनि यहाँबाट निस्किने रहेछ माथि बाटो, त्यहाँबाट राइट लेफ्ट लागेपछि अनि गुहेश्वरी पुगिन्छ। यो भनेको त होइन यो ठाउँमा पुगिँदो रहेछ कि माथिबाट। यो माथि चाहिँ मलाई नाम थाहा छैन, तर हिनिसिया बाटो हो यो। रातो पुल भनेर राखेको रहेछ नाम चाहिँ होइन। धेरै एक्सिडेन्ट हुने बाटो चाहिँ यही हो कि, प्रायः भिडियोहरू पनि आइरहन्थ्यो यतातिरको। रातो पुल, तारकेश्वर नगरपालिका। यहाँबाट पुल पुल हुँदै गयो भने चाहिँ अहिलेको पुल भएको ठाउँ देखिन्छ। हामी चाहिँ गुहेश्वरी जाने भएकोले यो बाटो जाँदैछौँ। ल हामी गुहेश्वरी पनि आइपुगेका छौँ। यहाँ रथ ल्याउने भएकोले नै हो यहाँ बसिरहेको है। हामी यस्तो गर्छौँ। यो हो के हो यो नयाँ वर्ष के के को से। यो ठाउँ चाहिँ प्याक भइसकेको हुन्छ क्या सधैँ। पहिलाको पालि पनि मैले यहीँ माथिबाट खिचेको थिएँ होइन, पुरा कचाकच हुन्थ्यो। यसपालि पनि आऊ थाहा हुनेहरू अगाडि गएर बसिसकेको हुन्छ क्या यसो। यो भयो गेट, मन्दिर परिसर बाहिर पनि प्याक भइसक्यो। अब यो हेर्ने ठाउँमा त प्याक नहुने त कुरै भएन। उता बाजा आएको छ क्या होइन, यताबाट आउने रहेछ। अनि यहाँ हेर्नको लागि चलफल कतिको छ भन्ने कुरो नि। अब अरूभन्दा नि कस्तो भने अघि यो अगाडिको ठाउँ खाली थियो होइन, अब कतिको भर छ यहाँ पानी नै पानी थियो नि त यहाँ माथि। अहिले ओहो ल अब पाइला टेक्ने ठाउँ नै हुँदैन क्या। अब पानीको नि कसैलाई मतलब छैन। अब यहीँ हो नि मेन, यही पोटेको ठाउँमा रुखो छ है। अब यहाँ चलफल हुन थाल्यो, बाजा आयो नि त। चलफल कति रमाइलोको चलफल छ क्या। हुन्छ। ए अहिले पनि यार बेलुका पनि हुँदैछ जुधाउँछ। ओ लड्छ नानी।
बुढो बाबु देख्यो कति ढकालु भएको होला।
के हो? छ्याप्प। यहाँ चाहिँ समयपछि भन्नु छ, भोज खाँदै लग्दैछ। तल लाने हो। अब तलतिर लाने अबिर अबिर हुन्छ है, त्यही पनि एकछिन गाँस गर्ने भन्ने सोचमा छु। त्यो भयो हालपाल उतातिरको चाचा उता हो, सुरु त्यहाँबाट हुने हो क्या अरे। यहाँ पालो छ।
प्रतिबन्ध लगाउनु पर्ने हो। रमाइलो रङ्गी जति देखेला होइन, तर स्वास्थ्यको लागि हानिकारक। यता नि बालिरहेको छ फेरि, यो भएन, यस्तो चाहिँ भएन। त्यो पूजा गर्दो रहेछ पहिला, यस्तो त्यो पहिला पूजा गर्छ अनि बाँड्दो रहेछ। भएन। ल यो कुन कुन रथ पनि बुझ्यो होइन। यो गुहेश्वरको रथ भयो साइडमा लेफ्ट राइट, अनि उताको मेन चाहिँ उता बाइपासको भयो, बिचको लोलङको भयो। हामी भित्रभित्र नि हेर्छौँ। यो चाहिँ लोलङको एउटा रथ भयो होइन, अब गुहेश्वरको, यो हाम्रो गुहेश्वरको रथ हो नि होइन, गुहेश्वरको रथ राइट। अब ओ घुमायो ल, यता छ, यसलाई चाहिँ समयबाजी पारिन्छ भन्छ। आवाज आउँछ। यो लोलङको अर्को रथ भयो, पछाडि के छ हेरौँ न लोलङ। यो बाइपासको हो पहिलाको नि, पछाडि चाहिँ यस्तो हुँदो रहेछ। एउटा दुईवटा उठायो, झर्ना चाहिँ के भयो, तिनवटा उठायो, चारवटा उठायो ल। फर्स्टको गुहेश्वरको रथ भयो, पछाडि गणेश, त्यसपछि लोलङ, लोलङ फाइनल होइन, लोलङ। ऊ त्यो अगाडिका नगरकोले बस्यो है।
ल यो लोलङ पनि गयो। अब फाइनल बाइपासकै होला मलाई जहाँसम्म लाग्छ। ए बाजालाई कुर्याएको रहेछ ल। कति डिसिप्लिन छ भने नि हाम्रोतिर। आयो है। अब यो ल अब यहाँबाट यहाँ भयो, खाली भयो क्या एकैछिन आयो। यसो त खाली हो, अहिले प्याक त यार सबै। जात्रा सकेपछि चाहिँ यतिको खाली हुने रहेछ यो ठाउँ है। जात्रा हुनाले यो हाफ सकेकोले। ल गुहेश्वरी चाहिँ अब खाली खाली भएको छ होइन, ठाउँ देखाइहालेँ मैले, त्यहाँ रहेछ होइन, माथि पनि खाली भएको छ। अब चाहिँ डाइरेक्ट बाइपास लगाएर 22 धारा लान्छ होइन, त्यही भएर हामी उतै जान्छौँ होइन। यहाँ अबिर लगाइसक्यो क्या, त्यो पहेँलो भएकोले नदेखायो है, नत्र यहाँ अबिर धेरै लगाइसक्यो टाउकोमा र यता होइन। अब अहिले पछि चाहिँ अलिकति I view मात्र गर्छौँ हामी, यसरी भित्रभित्रै चाहिँ जाँदैनौँ होइन, गर्न चाहिँ त्यही गर्छौँ, किनभने अब पहिलाको पालि हेरिसकेका छौँ नि होइन। अब फेरि राख्न मिल्छ भने टाइम कार्ड म पछाडि यहाँ साइडमा लिङ्क राखिदिन्छु होइन पहिलाको वर्षको, त्यसपछि त्यहाँ क्लिक गर्दा हेर्दा पनि हुन्छ बाँकी त। यो चाहिँ हो क्या, यो मन त सधैँ नेपाली हो। गइरहेछौँ हामी अगाडि। यता एउटा युनिक के पनि लाग्यो भने मलाई होइन, यता त यो रथ अगाडि छ, पछाडि पनि बाजा छ, रथको अगाडि पनि बाजा छ क्या यता। पहिला अरू ठाउँमा चाहिँ के हुन्थ्यो भने कि त बाजा पछि रथ हुन्थ्यो होइन, कि त रथ होइन बाजा पछि नै रथ हुन्थ्यो प्रायः सबै, रातो मचिन्द्र सेतो मचिन्द्र होइन, अरू जता गए पनि होइन। यहाँ चाहिँ पछाडि पनि बजिरहेछ, नाच्दै आइरहेछ, पछाडि बिहान बाजा छ होइन, अनि अगाडि चाहिँ धिमे बाजाहरू छ। बाजा धिमाको होइन, बाहिर पछाडि ओ हाल भन खै त ओइ भाडा छ त यता। हामी चोक आइपुगेको छौँ होइन। अब यहाँबाट पुरा ट्राफिक जाम बनाइरहेको छ। अब यहीँ एकचोटि कतातिर पूजा गर्छ भन्थ्यो होइन, अनि पछि माथि जान्छ भन्थ्यो। कुरो चाहिँ के रहेछ भने होइन, यो अघि हामी अघि पनि बसेका थियौँ, अघि एकछिन रोकेका थियौँ नि, यहाँ आउँछ भनेर। यहाँ चाहिँ भैरव कुण्ड रहेछ यो ठाउँ चाहिँ होइन। अनि माथि फर्स्टमा लोलङको चाहिँ त्यो सूर्यकुण्ड रहेछ। अनि त्यसपछि गुहेश्वरीमा भएको चाहिँ कुण्ड भनेको त यही होला सायद है। अनि गुहेश्वरी भएको चाहिँ के भन्थ्यो, गोसाइकुण्ड अरे क्या गुहेश्वरी भएको। त्यही भएर कुण्डै कुण्ड भएको ठाउँमा राउन्ड हानेर राउन्ड हान्नुपर्छ अरे भन्छ होइन। अब हामी हेर्छौँ यहाँबाट, घुमाउनु त यहीँ होला होइन, म त्यहाँबाट। अब यो चाहिँ यस्तो रहेछ, यहाँ लगेर यहाँ राख्ने रहेछ। एउटा चाहिँ पहिल्यै अर्डर राखिसकेको छ, अर्को चाहिँ यहाँ रहेछ। ओहो ठोकिन्छ, कुद्यो कुद्यो कुद्यो।
नि बडो गाह्रो छ, युटर्न हान्नुपर्छ। अब लास्ट एउटा रहेछ ल, अब लास्ट एउटा उता। ए लास्ट आएछ। यो चाहिँ उफार्दैन, उफार्यो उफार्यो उफार्दैन भने धेरै उफार्यो भने चाहिँ गाइड गर्नेहरू आएर यसरी रोकिदिन्छ। चारैवटा कुण्डमा यसरी पूजा गर्दो रहेछ। रथ त भएन। पछाडि चाहिँ एउटा यस्तो रहेछ, एउटा माथि झ्याना झ्याना भएर महादेवको यो चाहिँ यो गणेशकै भयो। अब उता पनि बाँड्दै रहेछ समय बजी। यसरी समय बजे प्रसाद बाँडेर खाने चलन छ यता। यो सूर्यकुण्ड, भैरव कुण्ड, यो भैरव कुण्डको पनि अलिकति हेरिहालौँ। अबिर छ्यापे एकजनाले होइन। ए मान्छे त धन्नै छ। समय बजीमा के के हुन्छ भन्दाखेरि चाहिँ मासु हुँदो रहेछ, बोडी रहेछ, अनि ऊ रहेछ। कुण्ड चाहिँ महादेवको पकाएको रहेछ। ल सूर्यकुण्डको डिटेल हेरियो, मान्छेहरू कतिजना छ। यो कुण्डमा फेरि यस्तो पनि रहेछ क्या, सरस्वती, लक्ष्मी, गणेश। अनि हाम्रो यहाँ बजरङबलीकी त्यो पानीले होला यस्तो डिजाइन। छोपौँ न हामी। ओइ सही छ नि त। एउटा आयो एउटा। ए पहिला आफ्नो बाजा जाने रहेछ, त्यसपछि रथ जाने रहेछ। सही हो। ओहो अघि भित्र लगाउनलाई गाह्रो, अहिले बाहिर ल्याउनलाई गाह्रो। यो म्युजिक बज्यो, यो म्युजिक बज्यो। यो प्रायः चन्द्रगिरीमा बलम्बुमा फर्स्ट टाइम याद गरेको म्युजिक हो यो चाहिँ।
जाने रहेछ बिहान बाजा। ल कुण्डबाट निस्किँदैछौँ हामी। सकेपछि कुण्ड पनि खाली नै हुन्छ क्या, प्रायः सबै रथको पछि पछि नै लाग्ने। यो म्युजिक फर्स्ट टाइम याद गरेको चाहिँ बलम्बुतिर हो क्या होइन। कम छ त जात्रा हेर्नलाई लाइन बसेकोमा। यहाँ भयो, अघि उतै पनि धेरै थियो, यहाँ छ तन्नै धेरै रहेछ मान्छेहरू। भने चाहिँ के हो भन्ने कुरो यो चाहिँ यहाँको। ल फेरि अष्टनारायण हल आइपुगेका छौँ हामी। ओहो नियन लाइट बाल्या यत्रो छ माथि, कति धेरै हो झन्। पछाडि ट्राफिक बोकेर हिँडेका छन्। के भयो? ए फेरि घुमी घुमी बालाजी चोक आइपुगेको छ होइन। मैले अघि यो ठाउँबाट खिच्नुपर्छ भनेर भनेको त सबै प्याकै अब। ल अब यहाँबाट चाहिँ तल बाइक झार लान्छ क्या अरे ग्राउन्ड, त्यसपछि घुमाएर ल्याएपछि अनि जुदाउँछ क्या। पहिलापट्टि चाहिँ यो घरमा पनि धेरै भिड हुन्थ्यो क्या त। त्यहाँ भयो होइन, त्यही भयो। आमामा खै त बोकेर यसरी कुदाइरहेको छ। त्यही हो। अनि अब क्यामेरा खिच्ने त अब धेरै छन् होइन। उता गाडी रोकेको छ एउटा, उताबाट उतै रोकिदिएको छ बिचमा होइन। अनि यहाँ माथिबाट बिच रोकेको छ। त्यो एउटा फ्ल्यागमा चाहिँ पछाडिको रथमा चाहिँ नियन लाइट राखेर त्यही हो त्यही हो। यसपालि एउटा मैले युनिकनेस के देखेको भने होइन, युनिकनेस भन्दा नि नयाँपन भन्नु पर्ला यसलाई होइन। यो नेवारी ड्रेसमा चाहिँ यो वर्ष चाहिँ मैले धेरै देखेँ क्या यता चाहिँ। पहिला यति धेरै चाहिँ सायद देखिँदैन थिएँ होला होइन, तर यो वर्ष चाहिँ धेरै नेवारी ड्रेसमा आउनुभएको रहेछ हाम्रा युवा जनहरू। हामी चाहिँ यहाँ बाइक धारै आइपुगेको छौँ होइन। ओहो पहिला चाहिँ के हुन्थ्यो भने ए यहीँ हो अब सिधो भने दुई चारवटा अगाडि गइसक्यो। के लास हो क्या हो, एउटा छ क्या अरे पछाडि। मैले चाहिँ के सोचेँ भने होइन, अब यहाँ जात्रा यता अबिर जात्रा भइरहेको हुन्छ होइन। हामी चाहिँ अस्ति 22 धाराको 22वटा धारा हेर्नु पाएको थिएन नि त, त्यही भएर यो पनि सबै प्याक प्याक थियो होइन। अनि आज चाहिँ बाटो भएको के 22 धारा पनि यसो हेरेरै जाऊँ, 22 धारामा पनि यसो पानी छोएरै जाऊँ भनेर धेरै राम्रो छ यार फुलहरू। गार्डन चाहिँ गार्डन हो कि है, 22 धाराको गार्डन। आज र पुनीको दिन फ्री हो कि, न त 30 रुपियाँ कति जति लिन्छ क्यारे। हाम्रो नानुहरू अघिकै थियो क्या उता। ओहो, बाघबाट पानी आइरहेको छ यता। ल्याउँछ यहाँ माथिको नारायण थान, नारायण मन्दिर, नारायण भगवान् घुमाउन लिएको हो है। अब यो अस्तिको पानी परेकोले अलिकति फोहोर देखायो होला यो ठाउँ। हामी 22 धाराको भित्र पार्कमा छौँ र आज हामी 22वटा धारा आजै हो नि त यसरी नेवारी ड्रेस लगाएर फोटो खिच्ने पाइने। टक्क टक्क टक टक्क टक्क डिस टक टक्क टक्क डिस। ल 22 धारामा आज पानी चाहिँ आएको रहेनछ। एउटा धारा भयो, आउनु चाहिँ उताबाट आउने हो है। दुईवटा धारा, तिनवटा धारा, चारवटा धारा, चारवटा धारा भयो। 5 6 7 8 9 10 11। यसमा पानी आइरहेको रहेछ। 12 13 14 15। अब यो गर्ने भने मिस्टेक हुन्छ होइन, पछि भिडियो हेरेर गनौँला होइन। कस्तो हुन्छ। र एउटा मेन यता छ। ए अब कता हो कता। ए अब 22 धारा त अस्ति भर्खर मेलामा घुमे हो है। अब लिङ्क चाहिँ म यहीँ माथि राखिदिन्छु होइन, यतातिर हेर्नु होला। कतैतिर यो के लाइभ कता र यो क्यामेरा उल्टो चाहिँ हुन्छ क्या होइन, पछि गर्दाखेरि। त्यही भएर यसो माथि टाइम कार्ड राखेको हुन्छ, त्यहाँ हेर्नु होला 22 धारामा मेलामा कस्तो थियो 22 धारा भनेर। त्यही हो, पोखरी घुम्दै घुम्दै अब हामी चाहिँ यही नारायण मन्दिर भगवान् घुम्न आएको रथ हेरेर जान्छौँ। पहिलाको वर्ष चाहिँ म यो ठ्याक्कै यो टाइममा आइपुगेको थिएँ यता होइन, तर दिउँसो थियो, 4 बजेतिर थियो क्या। यो अझै मात्र खोल्यो है के हो, मन्दिर हुँदो रहेछ यता, यस्तो भगवान्हरू छ यता भयो। र मेन भनेको नारायण मन्दिर यही हो। अहिले पछि बाइपासको रथ चाहिँ यही एक राउन्ड घुमाएर ल्याउँछ, यहीँसम्म पनि ल्याउँछ बेलुका। टुप्टी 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 टु हनुमानजी बजरङ बली कि जय हो। हनुमानजी यहाँबाट जान्छ। यहाँ अबिर जात्रा हुन्छ एकछिन होइन, त्यसपछि जाने माथि। यो भयो। उफ्रिने त चौधा नि यस्तै हो क्या, अबिर साबिर हो। अब यसपछि अनि माथि बालाजु लान्छ, बाइपास हो। हाम्रो कान्छो नानु कतिको छ भने बियर बोकेर नाचिरहेको छ क्या। ल ल अबिर साबिर ठ्याक्कै यो ठाउँमा बजाउने म्युजिक चाहिँ यही हो कि।
चाहिँ पहिला पनि देखिन्थ्यो होइन, आज चाहिँ हामीले केटीको फाइट पनि देख्यौँ। र यो जात्राको राम्रो पक्ष हो क्या, एकैछिन झरा पर्छ, यो एकैछिन रोकिन्छ क्या। यो भने कमली लिनु भन्नाले नर्मली लिनुपर्छ डान्सलाई चाहिँ होइन, झरालाई चाहिँ। जात्रामा ठासठुस त परिहाल्छ, यो रेसिपी पछिसम्म जानु भएन। यहाँ चारवटा रथ छ कि होइन, चारवटा रथ मध्ये होइन यो एउटा मात्र रथ बत्ती राखेर झिल्के बनाएर रहेछ ल। यहाँ लाइट छ होइन मुनि, अरू कुनै पनि यसमा पनि बालेको रहेछ, तर यहाँ दियो बालेर अथेन्टिक पाराले बनाएको रहेछ यो चाहिँ। यो पछाडिको रथ भयो लास्ट, अघिको रथ थियो तलको थियो। पहिला गुहेश्वरीको उठाउँदो रहेछ ल, यो गुहेश्वरीको भयो, त्यसपछि पालै पालो उठाउने रहेछ। एभ्री टाइम गुहेश्वरी लिड। अब यो चारवटा रथ भित्र घुमाएर लिएर आउँछ होइन, अनि बाहिर निकाल्छ। म पहिलाको पालि यही टाइममा ठ्याक्कै एक्ज्याक्टली भने पनि हुन्छ, यही टाइममा आएको हो है। अब यसको भिडियोको लिङ्क चाहिँ माथि हुन्छ, डिस्क्रिप्सनमा पनि हुन्छ होइन, हेर्नु होला। हामी निस्किन चाहिँ अब यहाँबाट निस्क्यौँ होइन, रथ चाहिँ तलबाट निस्किन्छ क्या अरे, यतैबाट पनि हुनसक्छ यो पालि चाहिँ होइन। अब माथि बाइपास लान्छ क्या, त्यही भएर हामी चाहिँ माथि नै गएर यसो कुरेर बस्छौँ। यो पनि भयो, त्यही भएर माथि बाइपासमा जुदाउँछ। आज सायद धिम्या नाच हुँदैन होला, किनभने अहिले 7 बज्न लाग्यो होला ठ्याक्कै, 6:49 भनेपछि 7 बज्न लाग्यो, 11 मिनट छ होइन। आज यो बेला त पहिला सकिसक्थ्यो कि, पहिलाको वर्ष त सकिसकेको थियो, यस वर्ष चाहिँ अलि पानी परेकोले ढिला हो, त्यही भएर भने हो। हावा हुरी पानी कसैले छेक्दैन क्या हाम्रो संस्कार संस्कृतिलाई होइन। त्यो या जात्रा होस् या भोज होस् होइन, यसलाई नै भनिन्छ save pride to be Newar होइन। अनि अर्को भनेको चाहिँ save the culture, spread the culture, save the culture. यस्तै अब यो भन्न आएन मलाई चाहिँ, माथि गएर बस्नु लाग्यो त्यो बाइपासमै। अब यता आउने त यतैबाट हो। बालाजुको बाइपासको माहौल यस्तो डाँडा डाँडाबाट हेरिरहेका छन्। यो घरमा कसरी चढेछन् भन्ने कुरो हो कि, ए यहाँबाट रहेछ ल, तर देखिन्छ कि देखिँदैन भन्ने कुरो हो है। यहाँबाट भन्दा नि यो स्पट पर्फेक्ट थियो, यो स्पट पर्फेक्ट थियो। अब प्याक सबै प्याक भइसक्यो है। अब गाडी यसरी जामसाम भइरहेको छ। ओहो यहाँ पनि कम हो त जात्रा हेर्नलाई शुद्ध यति धेरै मान्छे बसिरहेछन् भनेपछि पानी परेको बेला त्यही पनि कम हो त। चढियो माथि है, देख्न त देखिँदो रहेछ। दिउँसो भए त दामी हुन्थ्यो। बेलुका अलिकति नाइट मोड अन गर्नुपर्छ होला है।
रहेको छ। बेलुकाको स्थिति चाहिँ यस्तो छ। बत्ती बल्नु पर्ने हो यतातिर पनि कतै कतै। यहाँ चाहिँ पालो कुरेर बसिरहेको छ अर्को रथ। ए यो रथलाई चाहिँ त घुमाउने हो क्या यताउता।
अब पनि आइहाल्यो। अब उठेर।
त यहाँ त जुधौनी थियो यार, यसपालि जुधौनी यताउति केही पनि गरेन भाइ। ट्राफिकको स्थिति यस्तो छ, अब टाटा न टुटुट हो अब सबै। सबै मान्छे हेरेको हेरेकै अब चाहिँ कस्तो सिचुएसन आफ्टर जात्रा। अब एकैचोटि ट्राफिक खोल्यो नि त, त्यही भएर पनि हो यस्तो। अब एउटा लट गयो होइन, गुहेश्वरी र लोलङको रथ चाहिँ गयो, अब एउटा बाइपासकै रथ बाँकी छ। यहाँ बत्ती चाहिँ अलिक कम भयो आज है। ए अघिदेखि बाइपासकै हो क्या झिलमिल भएको चाहिँ। ए अरू रथ चाहिँ लग्यो, एउटा रथ चाहिँ यहीँ राखेको छ। ए यहीँ रहेछ, उठाइरहेको रहेछ, अझ राखे पनि रहेन। अगाडि जानु त ठिक हो होइन, तर त्यहाँ के हुन्छ भने अबिरै अबिर लाग्छ क्या। पहिलाको पालि चिन्नै नसकिने बनेर गएको थियौँ।
अनि पर्दा अनि हाम्रो जात्रा रोकिँदैन के। Our culture our pride. नत्र आधी घन्टा जति त यो सबै गाडीहरू रोक्थ्यो कि होइन। तर यसपालि कति 1/3 पपुलेसन मात्र यता छ, 1/4, बाँकीको 3/4 चाहिँ अब अघि लोलङले आधी लग्यो, गुहेश्वरीले 1/4 पार्ट्स लग्यो। यो धुन पहिलाको पालि याद गरेको थिइनँ मैले होइन। यो चाहिँ प्रायः नचाउनलाई मात्र, देउटा नचाउनलाई मात्र गरे बजाउने धुन हो क्या त्यो चाहिँ। एउटा त तल गएर खिच्नुपर्छ क्या हो। ल है तल गएँ म। ल सुरु भयो। ल मिड भ्यू सक्यो। तल हेलो, आज किन नजुताएको, ढिला पऱ्यो? ल सक्यो, यताबाट जान्छु। अर्को रथ यता भयो। ओ कहाँबाट पाएछ भनेर पुलिसहरू यतै छन् क्या होइन। प्रायः यस्तो पड्काउन पाइँदैन, बारुद किनबेच रोक लगाएको छ नि होइन। ओ धेरै भयो, पानी परिरहेको छ, कति पड्काएछ आज नजुताएको कारण किन ढिला पऱ्यो? पानी अब अर्को गाराङ गुरुङ यही हो, पानी परिरहेको छ होइन। अब यहाँ ट्राफिक धेरै नै भइरहेछ, गयो उता होइन। यो आज चाहिँ अब धेरै, अब कति 7 बजिसक्यो नि त अहिले नै, 7 7:30 हुन लागेको छ होइन। त्यही भएर नजुताएको रे। आयो यति बेलासम्म त प्रायः सकिसक्थ्यो कि। त्यो जुन चाहिँ पछि गयो रथ, त्यो बाइपासको रथ हो, त्यो चाहिँ सिस्मेती पुलसम्म चाहिँ पुऱ्याउनु जान्थ्यो कि। तर यसपालि अलिकति ढिला भएकोले त्यो जुदाउने काम चाहिँ भएन अरे होइन। त्यही भएर अब हामी चाहिँ जान्छौँ। आजको लागि यति नै इन्ड गरेर त्यो जात्रापछि चाहिँ कतिको ट्राफिक हुन्छ भनेर देखाउनु लाग्यो क्या चाहिँ होइन। अरू कहाँसम्म होला यो लाइन त, सबै ब्लक गरेर राखेको छ नि त। अब यो वर्ष त यस्तै भयो, अर्को वर्ष चाहिँ अब लोलङ कहाँदेखि सुरु हुन्छ भन्ने कुरो थाहा भयो नि त। अनि पहिलाको वर्ष पनि हेरेकै जात्रा हो यो। जस यति भन्दै save the our culture our pride होइन। अनि proud to be Newar, proud to be Nepali of multiple culture होइन। अब नेपाली पनि भन्न आउँदैन, त्यही भएर आजको लागि चाहिँ यति भन्दै बिदा माग्छु। धन्यवाद।